नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, त्यसैगरी बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका न्युज र हाम्रो रायसहित तपाईहरुमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसका लागि युट्युबमा गएर @7stock ideas हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। च्यानलमा प्रत्येक दिन तपाईहरुका जिज्ञासाहरू समेटेर एउटा जिज्ञासा र प्रतिक्रियाको चरण चलाउने गर्छौं। त्यसको लागि प्रत्येक दिन 9 बजेभन्दा अगाडि तपाईले कमेन्ट गर्नुभयो भने हामीले ती कमेन्टहरूलाई चाहिँ समेट्ने गर्छौं। भोलिको लागि कुनै जिज्ञासा छ भने यो भिडियोमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। उसो त आज 9 बजिसकेको छ मैले यो पोस्ट गर्दाखेरि, त्यसकारणले अब भोलि चाहिँ बजार नखुल्ने, सो ढुक्क भएर कमेन्ट गर्नुभयो भने यो भिडियोमा आएका कमेन्टहरूलाई पनि समेटेर मैले एउटा छुट्टै श्रृङ्खला तयार गर्नेछु। ढिला नगरी बजारको अपडेटतर्फ लागौँ। सर्वप्रथम त मार्केटको समरीबाट सुरु गरौँ। आजको बजार हेर्छौँ भने 20.76 अङ्कको गिरावट देखिन्छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.02% हुन आउँछ। 49वटा कम्पनीका लगानीकर्ताले कमाउनु भएको छ भने 197वटा कम्पनीका लगानीकर्ताले गुमाउनु भयो र दुईवटा कम्पनीको मूल्यमा कुनै परिवर्तन आएन। परिवर्तन नहुनेमा एसपीएल र एमकेएलबी रहेका छन्। यो मनकामना स्मार्ट लघुवित्त पर्यो। टप गेनर्स र लुजर्सको कुरा गरौँ। आजका टप गेनर्सको कुरा गर्दा समाज लघुवित्त आज पनि टप गेनरमा परेको छ, 10% दरले सर्किट नै लागेको छ। जोशीमा पनि आज झन्डै सर्किट लेभलमा कारोबार हुँदै मूल्य बढेको देखिन्छ 9.87%ले। एसपीसी अर्थात् सामलिङ पावर कम्पनीमा पनि आज झन्डै सर्किट लेभलमा कारोबार भएर बढेको छ। बीएनएल अर्थात् बोटलर्स नेपाल बालाजु लिमिटेडको पनि मूल्यमा आज झन्डै सर्किट त लागेन, तर 8.24% बढोत्तरी देखिन्छ। बीएनटी अर्थात् बोटलर्स नेपाल तराई लिमिटेड, एउटा बीएनटी बोटलर्स नेपाल बालाजु र बीएनटी बोटलर्स नेपाल तराई दुवैको मूल्य लगभग लगभग बराबरमा पुगेको अवस्था छ। त्यसैगरी टप गेनर्सको लिस्ट हेर्छौँ भने अन्यमा चाहिँ मकर परेको छ, सिवाइसिएल लघुवित्त परेको छ, सिकेएचएल हाइड्रो पावर, त्यसैगरी जिएफएल यो माइक्रो फाइनेन्सबाट, ग्रामीण विकास लघुवित्त यो लघुवित्तबाट टप गेनर्समा परेका छन्। टप लुजर्सको कुरा गर्दा हुर्जा परेको छ। योभन्दा अघिल्लो कारोबार दिनमा झन्डै सर्किट लेभलमा बढेको हुर्जा आज सर्किट लेभलमा त नभनौँ तर 7.60% गिरावट आएको देखिन्छ। बीएसपीएलमा पनि आज उच्च अङ्कको गिरावट छ। पीएचसीएल पनि पछिल्लो समय राम्रो बढेको थियो, आज यसमा पनि प्रफिट बुकिङ चलेको देखिन्छ, 21 अङ्कको गिरावट छ। त्यसैगरी युएसएचएल आजको टप लुजर्समै परेको छ। रावामा पनि आज 5.08% गिरावट आउँदै 467मा यसको मूल्य पुगेको छ। त्यसैगरी एसजीएचसी यो श्वेत गङ्गामा पनि आज उच्च अङ्कको गिरावट छ, 315मा आइसकेको छ। बीपीडब्लू लघुवित्तमा पनि उच्च अङ्कको गिरावट देख्नुहुन्छ, 59 अङ्कले घटेको छ। एसएचइएल अर्थात् सिङ्गडी हाइड्रो एनर्जी लिमिटेडमा पनि आज 4.61% गिरावट छ। डोल्टी र एमइएसएल पनि उच्च अङ्कले घट्ने कम्पनीमा परेका छन्। टर्नओभरको आधारमा टप टर्नओभर हुने कम्पनी एचआरएल, जियुएफएल, जोशी, एनआइसिएसए र एनजिपिएल परेका छन्। त्यसैगरी टप 5 भोल्युमका साथ कारोबार हुनेमा टप भोल्युमका साथ कारोबार हुने 5वटा कम्पनी हेर्दाखेरि क्रमशः एचआरएल, जोशी, जियुएफएल, पिएसएफ र एनजिपिएल परेका छन्। र टप ट्रान्जेक्सन हुने कम्पनीमा टप 5 हेर्छौँ भने एचआरएल, सोना, एसएनएलआई, सिएलआई र आरएनएलआई परेको देखिन्छ। भोल्युम आज 3 अर्बभन्दा माथिको आएको देखिन्छ। यो त बजारको समरी भयो। बजारको निष्कर्षतर्फ हामी लाग्नेछौँ। त्योभन्दा अगाडि बजारमा आएका बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरू हेरौँ। चैतदेखि संस्थागत मुद्दती निक्षेपको ब्याज बढ्ने भनेर यो न्युज चाहिँ अनलाइन खबरमा आज चाहिँ आएको थियो। मलाई लाग्छ आज अन्तिम आवरतिर बढी बिक्री चाप देखिनुको कुरा पनि ब्याज दरसँग कता कता जोडिएको छ कि भन्ने लाग्छ। यस सम्बन्धमा चाहिँ भोलिको दिनमा केही स्पष्टता होला है। भोलिको दिनमा आउने न्युजहरूमा थप केही क्लियर होला। मैले त्यस्तो केही आयो भने आगामी भिडियोहरूमा चाहिँ तपाईहरूलाई अपडेट गराउने नै छु। त्यसै गरी अर्को न्युज हेरौँ। डोल्टी पावर घाटामा भनेर चाहिँ यो न्युज आएको छ। डोल्टी पावर कम्पनी उसो त धेरैजसो हाइड्रो पावर कम्पनी घाटामै रहे पनि उच्च अङ्कका साथ बढोत्तरी भइरहेको अवस्था हो। डोल्टी पावर पनि अहिले घाटामा छ तर मूल्य भने राम्रै बढ्यो। अहिले करेक्सन चलिरहेको अवस्था छ डोल्टी। सो प्रफिट बुक गर्न अझै पनि प्रफिट बुक गर्न सकिने लेभलमा छ। यसले बेच्ने चान्स दिइरहेकै अवस्था छ। आजैको दिनमा पनि हेर्नुहुन्छ भने 421सम्म पुगेको थियो भने 388मा क्लोजिङ दिएको छ। अझै घट्ने सम्भावनालाई यसले सम्भावना अझै यसमा चाहिँ घट्ने नै देखिन्छ। सो प्रफिट छ भने बुक गर्दा जितिन्छ कि भन्ने मेरो अनुमान हो अथवा मेरो एनालाइसिस हो। डिसिजन तपाईँको आफ्नो रहोस्। त्यसै गरी अर्को न्युज रहेको छ। यो एउटा न्युज छ, सबैभन्दा महँगा यी 5 सेयर आधारभूत रूपमा पनि उस्तै मजबुत भनेर 5वटा कम्पनी यो नेप्सेमा भएका टप 5 एक्सपेन्सिभ कम्पनीको बारेमा यहाँ लेखिएको छ। तपाईँ नेपाली पैसामा गएर डिटेलमा हेर्न पनि सक्नुहुन्छ। युनिलिभर नेपाल 39,500 एलटिपी छ। बोटलर्स नेपाल तराई लिमिटेड 13,950, त्यसैगरी राष्ट्रिय बिमा कम्पनी लिमिटेड 13,513, बोटलर्स नेपाल बालाजु लिमिटेड 13,415 र राष्ट्रिय बिमा कम्पनी लिमिटेड प्रमोटर सेयरको 10,846 गरेर यी कम्पनीहरूको मूल्य छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूमध्ये शीर्ष 5 महँगो सेयर भाउ रहेका कम्पनीको प्रतिकिता मूल्यहरू 10,000 भन्दा बढी रहेको देखिन्छ। बिहिबारको अन्तिम कारोबार मूल्य अनुसार युनिलिभर नेपालको प्रतिकिता सेयर मूल्य सबैभन्दा महँगो छ। यसको सेयर भाउ 39,500 रुपियाँ छ। यो तपाईँले जानिराखेको कुरा हो, सामान्य जानकारीको लागि मैले यहाँनिर जोडेँ। रिटेल पोर्टफोलियोमा कर्जाको सीमा दोब्बरले बढ्यो, प्रोभिजनिङ घट्दा तरलता थप सहज हुने भन्ने यो न्युज छ। यो चाहिँ तरलता सहज हुनु भनेको सेयर बजारलाई सकारात्मक असर गर्ने कुरा भएको कारणले यहाँनिर जोडे। नेपाल राष्ट्र ब्याङ्कले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गर्दै तरलता थप सहज हुने गरी व्यवस्था गरिदिएको छ। राष्ट्र ब्याङ्कले रिटेल पोर्टफोलियोमा कर्जाको सीमा दोब्बर बनाइदिएपछि बैंक तथा वित्तीय संस्थाले प्रोभिजनिङ गर्नुपर्ने रकम घट्ने भएको 75% मात्र प्रोभिजनिङ गरे पुग्ने रिटेल पोर्टफोलियोमा व्यक्तिगत एक्सपोजरको सीमा 1 करोड रहेकोमा अब उक्त सीमा 2 करोड पुर्याएको हो। यो लो भ्यालु भनिने यस्ता कर्जाको सीमा 2 करोड पुर्याउँदा कर्जा विस्तार सँगसँगै न्यून प्रोभिजनिङको फाइदा समेत वित्तीय संस्थालाई पुग्नेछ भनेर यो न्युज छ। त्यसैगरी अर्को न्युज छ, अर्थ सरकारमा शिवम सिमेन्टबारे संसदमै उठ्यो कुरा, राजस्व चुहावटको आरोप छानबिन गर्न संसदीय समितिको माग भनेर चाहिँ सांसद महेश कुमार बर्तौलाले संसदमै शिवम सिमेन्टले राजस्व चुहावट गरेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद बर्तौलाले मकवानपुर गढी गाउँपालिकाको खोटारमा शिवम सिमेन्टले अवैध रूपमा खानी उत्खनन गरेर सरकारको आँखा छली राजस्व चुहावट गरेको बताएका हुन्। उनले जथाभावी उत्खनन गर्दा अहिले मकवानपुरको ठूलो बस्ती जोखिममा छ। उनले भने अवैध उत्खनन कार्यमा शिवम सिमेन्टले राजस्वमा गम्भीर चुहावट गरेको अवस्था छ। यसले शिवमको मूल्यमा चाहिँ केही असर गर्न सक्ने सम्भावना चाहिँ रहन्छ है। सो केयरफुल रहनुपर्छ। एकीकृत कारोबार थाल्दै सामुदायिक र बीपीडब्ल्यू लघुवित्त सेयर कारोबार 15 दिन रोक्का हुने भनेको छ। बीपीडब्ल्यू र सामुदायिक लघुवित्तको कारोबार रोक्का हुने कुरा छ। सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड र बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको मर्जर प्रक्रिया सम्पन्न भएसँगै फागुन 24 गतेदेखि एकीकृत वित्तीय कारोबार सुरु भएका छन्। दुवै वित्तीय संस्थाले गत असोज 30 गतेको विशेष साधारण सभाबाट मर्जरको विशेष प्रस्ताव पारित गरी नेपाल राष्ट्र ब्याङ्कबाट माघ 24 गते र नेपाल धितोपत्र बोर्डबाट फागुन 9 गते अन्तिम स्वीकृति तथा नेपाल सरकार उद्योग मन्त्रालय कम्पनी रजिस्ट्रारको कार्यालयबाट गाभ्ने गाभिनी गर्ने सम्बन्धमा स्वीकृति प्राप्त गरिसकेका छन्। मर्जरपछि फागुन 9 गते बसेको सञ्चालक समितिको बैठकले फागुन 24 गते बिहिबारको दिनदेखि एकीकृत वित्तीय कारोबार सञ्चालन गर्ने निर्णय गरेको हो। यसैगरी धितोपत्र दर्ता गराएका सङ्गठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 को निर्देशन 9 बमोजिम मर्जर पश्चात दुवै कम्पनीको सेयर मिलान, धितोपत्र पुनर्दर्ता, धितोपत्रको अभौतिकरण तथा सूचीकरण प्रयोजनका लागि एकीकृत कारोबार सुरु हुने दिन फागुन 24 देखि फागुन 15 गते 24 देखि 15 कार्य दिनसम्म दुवै लघुवित्तको चाहिँ कारोबार रोक्का हुनेछ। यो फागुनको 24 गतेदेखि 15 दिनसम्म हामीले चाहिँ यो दुवै कम्पनीलाई चाहिँ नेप्सेमा कारोबार गर्न अथवा किन्न वा बेच्न मिल्दैन। यदि तपाईँलाई हाई भोल्युममा चाहिँ किन्नुभएको छ यो दुईवटा कम्पनी र बेच्नुपर्ने छ भने त्यो मितिभन्दा अगाडि नै तपाईँले आफ्नो प्रब्लम सल्भ गरिसक्नुपर्ने हुन्छ। यो जानकारी मैले यहाँनिर बताएँ है त। त्यसै गरी यो भइसक्यो। आजको लागि न्युजहरू मैले लगभग समेटेर सकेँ।
इन्डेक्स वाइज हेरौँ नेप्से एकपटक, त्यसपछि हामी चार्टमा पनि हेर्नेछौँ। ब्याङ्किङ सब इन्डेक्समा आज पनि गिरावट छ। तपाईँ हेर्नुहुन्छ भने आज ग्रिन हुनेमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र फाइनान्स इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू रेड देख्नुहुन्छ। उच्च अङ्कले 1% भन्दा बढी अङ्कले प्रतिशतले घट्नेमा चाहिँ होटल एन्ड टुरिज्म, त्यसै गरी हाइड्रो पावर होइन, इन्भेस्टमेन्ट सेक्टर, त्यसपछि गएर तपाईँको नन लाइफ सेक्टर पनि 1 भन्दा बढी प्रतिशतले घटेको छ। हाइड्रो पावरमा बिक्री चाप बढी आउँदाखेरि पनि नेप्सेलाई अलिकति दबाब परेको देखिन्छ। ब्याङ्किङ सेक्टर 17वटा कम्पनीको मूल्य घटेको छ, एउटा मात्रै कम्पनीको मूल्य बढ्यो। यो सेक्टरका अधिकांश कम्पनीहरू सपोर्टमा छन् अथवा अन्डर भ्यालुड भएर बसेका छन्। लङ टर्म इन्भेस्टमेन्टको लागि रोजी रोजी राम्रा राम्रा कम्पनी लगानी गर्ने बेला हो, यसमा धेरै बोलिरहनु परेन। विकास ब्याङ्क 3वटा मात्रै मूल्य बढेको छ, केएसबिबिएल, जीआरडिबिएल, सिओआरबिएल भने 13वटाको मूल्य घट्यो। यसमा पनि कतिपय कम्पनीहरू एकदम अन्डर भ्यालुड हुन थालिसकेका छन्, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ एमएनबिबिएल अर्थात् मुक्तिनाथ विकास ब्याङ्क, त्यसै गरी एलबिबिएल पनि सस्तो भएको छ, जिबिबिएल सपोर्टको नजिकतिर आइरहेका कम्पनी भए। साइन पनि एउटा राम्रो कम्पनी हो, सपोर्टको नजिक आउँदैछ, वाच लिस्टमा राख्न लायक भएको छ। फाइनेन्समा 8वटा कम्पनीको मूल्य बढ्यो, SIFC, SFCL, PFL, NFS, MPFL, ICFC, GFL, GFCL होइन, 7वटा कम्पनीको मूल्य घटेको छ, आरएलएफएल, प्रोफेल, एमएफआइएल, जेएफएल, जीएमएफआइएल, त्यसै गरी सिएफसिएल र पिएफसी। होटल एन्ड टुरिज्ममा अझ 6वटा कम्पनीकै मूल्यमा गिरावट छ। उच्च अङ्कको कुरा गर्दाखेरि सिजिएचमा अलिकति बढी अङ्क अर्थात् प्रतिशतको आधारमा पनि 2.01% सिजिएच घटेको छ भने टिआरएसमा पनि 1.32% गिरावट देखिन्छ। हाइड्रो पावर इन्डेक्सको कुरा गर्दा आज हाइड्रो पावर इन्डेक्स चाहिँ 49 अङ्कले घटेको छ, 1.90% हुन जान्छ। हाइड्रो पावरमा 10वटा मात्रै कम्पनीको मूल्य बढेको छ भने यसमा चाहिँ बढ्ने भन्दा घट्ने कम्पनीको सङ्ख्या बढी भएको छ। केही समय अगाडि तपाईँले हाइड्रो पावरमा घट्ने भन्दा बढ्ने कम्पनीको सङ्ख्या बढी भएको देख्नुहुन्थ्यो, साथै बढ्ने कम्पनीहरूमा स्ट्रेन्थ देख्नुहुन्थ्यो, उच्च अङ्कका साथ बढ्थे भने अहिले घट्ने कम्पनीमा स्ट्रेन्थ छ, अर्थात् उच्च अङ्कका साथ कम्पनीहरू घटिरहेका छन् भनेपछि हाइड्रो पावरमा मजाले प्रफिट बुकिङ चलिरहेको अवस्था छ, त्यसमा खासै डाउट चाहिँ छैन है त। सो त्यस कारण यो सेक्टर किन्न त्यति हतार गर्न जरुरी छैन अहिलेलाई। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि अपडेट नै नेट गयो कि के भयो, सरी, सबैमा 0 0 देखायो, एकपटक फेरि हेरौँ। हाइड्रो पावर पछि हामी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्छौँ। इन्भेस्टमेन्टमा 7वटा कम्पनीमा 7वटा कम्पनीको मूल्यमा गिरावट छ। उच्च अङ्कले घट्नेमा प्रतिशतबाट हेरौँ, 3.22% सिएचडिसी घट्यो, 1% भन्दा बढीले घट्नेमा सिआइटी पनि परेको छ, इएनएल 2.63%, हाथवे 2.86% होइन, एचआइडी। अब हाथवे सिआइटी एकचोटि चार्टबाट पनि हेरौँ है त। अहिले यिनीहरूको बारेमा धेरै साथीहरूले सोध्नु भएको हुनाले मैले यो हेर्न चाहेँ। हाथवे अझै पनि वेट एन्ड सी नै गर्दा राम्रो हुन्छ, भोल्युमसहित घटेको छ, अझै करेक्सन लम्बिन सक्ने सम्भावना देखियो है त। सिआइटीको कुरा गर्नुहुन्छ भने सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा गर्दा यसमा पनि आज भोल्युमसहित गिरावट आएको छ, 2000को सपोर्टतिर आउने सम्भावना प्रबल देखियो है। यति नै भयो यसको बारेमा। धेरै साथीले सोध्नु भएको कारणले मैले त्यो दुईटा कम्पनीलाई छुट्टै हेरेँ। लाइफ इन्सुरेन्सको कुरा गर्दा एउटा मात्रै कम्पनीको मूल्य बढ्यो एसएनएलआई भने अरू सबैमा करेक्सन आएको छ। आज धेरै कम्पनीहरूको मूल्य घटेको छ तर धेरै अङ्कले घटेको छैन, सपोर्टको नजिक छन्। यी कम्पनीहरूलाई चाहिँ वाचलिस्टमा राख्दा राम्रै हुन्छ भन्ने लाग्छ। एनएलआइसिएल पनि 555मा आइसक्यो, पिएमएलआई 510मा छ। धेरै कम्पनीहरू 600 भन्दा तल आइसकेका छन्। कतिपय कम्पनी 400 भन्दा तल एचएलआई पुगेको छ, हेर्न सक्नुहुन्छ। 400 भन्दा तल 383मा त सबैभन्दा सस्तो कम्पनी छ यो सेक्टरको। भनेपछि एकदम अब अन्डर भ्यालुड हुन थालिरहेका छन्। लाइफ इन्सुरेन्सलाई वाचलिस्टमा राख्दै गर्दा राम्रै हुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ, त्यसमा बिएनएल, बिएनटी र युएनएल परेका छन् भने घट्नेमा चाहिँ जिसिआइएल, एसडिएल, शिवम र सोना परेका छन्। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्सको कुरा गर्दा 19वटा कम्पनीको मूल्य बढेको छ। माइक्रो फाइनेन्समा भने चुज गरेर लगानी गर्ने बेला हो, राम्रा राम्रा कम्पनी चुज गरेर अहिले इन्भेस्ट गर्न सक्छौँ अथवा ट्रेडको लागि पनि हेर्न सक्छौँ।
यो सेक्टरमा चाहिँ सप्लाई कम भएका कम्पनी पनि छन्, फन्डामेन्टल स्ट्रङ कम्पनी पनि छन्। यो पनि हाइड्रो जस्तै मल्टिपल चोइस भएको सेक्टर चाहिँ हो, तर अब माइक्रो फाइनेन्सप्रति अलिकति सेन्टिमेन्ट नेगेटिभ भएर मात्रै हो, पोजिटिभ भएको दिनमा माइक्रो फाइनेन्सले चाहिँ राम्रो स्विङ दिनेमा त्यति डाउट गरिरहनु पर्दैन। त्यसै गरी म्युचुअल फन्डमा 12वटा म्युचुअल फन्डको मूल्य बढ्यो भने 18वटाको चाहिँ घटेको छ। नन लाइफमा एउटा मात्रै कम्पनीको मूल्य एनआइएल मात्रै सामान्य अङ्कले बढ्यो भने अरू सबैमा करेक्सन छ। मैले चार्ट हेरेर नन लाइफ पनि त्यति ट्रेडिङ जोनमा चाहिँ छैन भनेको थिएँ। अदर इन्डेक्सको कुरा गर्दाखेरि दुईवटा कम्पनीको मूल्य बढ्यो, एमकेसिएल र एनडब्लुसिएल भने अरू सबै चारवटाको चाहिँ मूल्य घटेको छ। एचआरएल घट्यो, एनआरआइसी घट्यो होइन, एनआरएम र एनटिसी सबैमा करेक्सन जारी छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दा बिबिसी र एसटिसी हो, त्यसमध्ये बिबिसी बढेको छ भने एसटिसी घटेको छ। अब हामी चार्टबाट पनि एकचोटि हेरौँ र निष्कर्षतर्फ लागौँ। सेक्टर वाइज हेरौँ पहिला। ब्याङ्किङ सेक्टर एकदम ठाडो गिरावट छ, जसरी घटेको छ त्यस भनिन्छ त्यसरी नै बढ्छ। योभन्दा अगाडि पनि एकपटक यस्तै गिरावट दिएको थियो र दुई दिनमै त्यो गिरावटलाई चाहिँ एचिभ मतलब जितेको अवस्था थियो। भोलिको दिनमा त्यस्तो खालको इन्भाइरोमेन्ट नआउला भन्न सकिँदैन, एकदम बटममा छ। लङ टर्मको लागि फन्डामेन्टल कम्पनीहरू रोजी रोजी लगानी गर्ने बेला हो, यसको बारेमा यसमा धेरै सोच्नु नै पर्दैन, बोल्नु पनि पर्दैन। विकास ब्याङ्कमा भने कम्पनी चुज गर्नुपर्ने हुन्छ, सपोर्टतिर छ विकास ब्याङ्क पनि। नबढेका जस्तो तपाईँको एकदम बटममा रहेका एमएनबिबिएल भयो, एमएनबिबिएल तपाईँ एकदम अहिले चाहिँ धेरै घटेको पाउनुहुन्छ, 339सम्म आउन सक्छ आउन चाहिँ, तर एकदम वाचेसमा राख्न लायक भएको छ। अब जिबिबिएल राम्रा कम्पनीमध्ये जिबिबिएल पनि एउटा सेकेन्ड क्वार्टर रिपोर्टमा राम्रो रिपोर्ट निकाल्न सफल कम्पनी घटिरहेको छ। यो लेभलमा चाहिँ हामीले पार्सल एड गर्न सक्छौँ, 358को लेभलसम्म आउन सक्ने देखिन्छ अब। त्यसै गरी साइन पनि राम्रो छ यो सेक्टरबाट, यद्यपि अरू राम्रा छैनन् भन्ने चाहिँ मनासाय होइन। यो पनि सपोर्ट छ, 373को सपोर्ट हो एउटा, त्यसपछि 346को सपोर्ट छ, त्यसपछि गएर अर्को एलबिबिएल। यो चारवटा कम्पनी मैले फन्डामेन्टली स्ट्रङ देख्छु यो सेक्टरमा। यी कम्पनीहरूलाई वाचेसमा राख्दा हुन्छ, 375सम्म एलबिबिएल पनि आउन सक्छ। त्यसै गरी फाइनेन्सको कुरा गर्दा फाइनेन्समा आज मोमेन्टम आउँछ कि जस्तो देखिएको थियो, तर पनि नेप्सेमा आएको प्रेसरको कारणले यो बढ्न सकेन। फाइनेन्स बढ्ने कोसिस एकदमै जारी छ, कोसिस जारी छ। सो फाइनेन्सका एकाध कम्पनी पोर्टफोलियोमा सजाएर राख्दा राम्रै हुन्छ भन्ने लाग्छ। होटल अझै बाई गर्ने बेला भएको छैन, सपोर्ट जोन नजिकै छ, सपोर्टमा आएपछि रियाक्सनहरू इन्ट्री गर्न सक्छौँ। हाइड्रो पावरको कुरा गर्दा हाइड्रो पावरले कता कता सपोर्टलाई ब्रेक गर्न खोजिरहेको जस्तो देखिरहेको छु। सो हाइड्रो पावरमा राम्रो प्रफिट भएका कम्पनीमा प्रफिट बुक गर्न ढिला गर्नु अथवा बिर्सनु हुँदैन भने कतिपय एकदम बटमतिर पनि देखिन्छन् कतिपय कम्पनी, अथवा भनौँ न हाइड्रो पावरमै पनि कतिपय कम्पनी एकदम कम बढेका छन्। धेरै बढेकोबाट कम बढेकोतिर सिफ्ट पनि हुन सक्छौँ। डिसिजन तपाईँले आफै लिने हो। इन्भेस्टमेन्टमा कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर अहिले गिर्ने क्रममै छ, हतार गर्न जरुरी छैन। लाइफ इन्सुरेन्स सपोर्टको नजिक छ, पार्सियली एड गर्ने जोनमा छ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा गर्दा यसमा अलिकति ट्रेडिङ सेटअप पनि बन्न थालेको हो कि भन्ने जस्तो देखिन्छ। यसका कम्पनीहरूलाई वाचेसमा राख्दै गर्दा हुन्छ। आजको यो चार्टले चाहिँ त्यस्तो बताउँछ। तर नेप्सेमा स्ट्रेन्थ नआउँदासम्म कुनै पनि कम्पनीमा एग्रेसिभ बाई गर्ने बेला चाहिँ होइन। खास गरी ट्रेडिङ एस्पेक्टबाट हेर्दाखेरि माइक्रो फाइनान्स अझै गिरावट हुन सक्ने सम्भावना रह्यो, पार्सियल्ली स्ट्रङ कम्पनी एड गर्ने बेलामा चाहिँ छ। नन लाइफको कुरा गर्दा गिरावट जारी छ, अझै घट्न सक्ने सम्भावनालाई नकार्न सकिएन, एग्रेसिभ बाई गर्न जरुरी छैन। अदर इन्डेक्स सपोर्ट चाहिँ छ, तर यहाँबाट रियाक्सन आएर फर्किन थाल्छ या घट्छ, त्यो महत्त्वपूर्ण हुन्छ, किनभने यहाँबाट फेरि घट्छ भने अझै ठुलो फल आउन सक्ने सम्भावना बढिरहन्छ। ट्रेडिङ इन्डेक्स पनि सपोर्टको नजिक छ, यो सपोर्टमा आउने रियाक्सन हेरेर मात्रै इन्ट्री गर्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। डिसिजन भने तपाईँको आफ्नो रहोस्। अब अन्तिममा हामीले नेप्सेको निष्कर्ष के निकाल्ने भन्ने सन्दर्भमा नेप्सेको त चाहिँ निष्कर्षतर्फ लागौँ। 2005को बिन्दुमा आज नेप्सेले क्लोजिङ दियो, अन्तिम आवरमा घट्यो। हुनसक्छ ब्याजदर नेक्स्ट मन्थ बढ्ने खालको कुरा आइरहेको, अथवा भनौँ न एकजना लगानीकर्ताले पनि एउटा भिडियोमा चाहिँ भनौँ इन्टरभ्यूमा पनि भन्नुभएको थियो, नेक्स्ट मन्थदेखि नेक्स्ट मन्थ ब्याज बढ्न सक्छ भन्ने कुरा पनि गर्नुभएको थियो, सरी गर्नुभएको थियो एउटा औपचारिक कार्यक्रममा खास गरी लगानीकर्ता सुभाष चन्द्र भट्टराईले यस्तै अवस्था रह्यो भने बढ्न पनि सक्छ भन्ने खालको कुरा हो उहाँले गर्नुभएको। र एउटा न्युज पनि पछिल्लो समय हामीले देख्यौँ, चैत्रदेखि संस्थागत मुद्दती निक्षेपको ब्याज बढ्ने भन्ने, तर तरलता सहज बन्दै गरेको यो स्थितिमा बढ्ने भन्दा घट्ने चान्स नै बढी देख्छु मैले चाहिँ। अब आफूले मात्रै भनेर नहुँदो रहेछ, हुन त हुँदैन पनि, सेयर बजार तपाईँ हाम्रो हातमा नै छैन, बिग मनीले चाहेको हुने हो। सो हामीले चाहिँ अब भोल्युम एनालाइसिस, ट्रेन्ड एनालाइसिस गरेर निष्कर्ष निकाल्ने हो। सो अहिले एकदम सर्ट टाइम फ्रेममा हेर्छौँ भने ट्रेडिङ गर्ने लेभलमा हामी छैनौँ। त्यो कुरा चाहिँ मैले पछिल्लो समय जब यो red candle, bearish red candle बन्यो, बियरिस इन्गल्फिङ क्यान्डल बन्यो, त्यो दिनदेखि नै भनेको थिएँ, जबसम्म 2102लाई भोल्युमसहित ब्रेक दिँदैन तबसम्म सर्ट टर्म ट्रेडको लागि हामी एकदम सेफ जोनमा रहन सक्दैनौँ। अहिले पनि मेरो निष्कर्ष नै त्यही नै हो कि सर्ट टर्म गर्नको लागि चाहिँ हामीलाई योभन्दा माथिल्लो हाईभन्दा माथि चाहिँ भोल्युमसहित ब्रेक आउट नदिँदासम्म अलिक बढी जोखिम नै रहन्छ भने मिड तथा लङ टर्मको लागि कम्पनीहरू चुज गरेर लङ टर्मको लागि अथवा मिड टर्मको लागि चाहिँ लगानी गर्ने बेला हो। त्यसका लागि अन्डर भ्यालुड भएका, फन्डामेन्टल अवस्था राम्रो रहेका कम्पनीहरू अकुमुलेसन गर्ने बेला चाहिँ हो। सर्ट टर्म ट्रेडको लागि एग्रेसिभ बन्ने बेला चाहिँ होइन। सर्ट टर्म ट्रेडको लागि त मैले भनि नै सकेँ, 2109 भन्दा माथिको भोल्युमसहितको ब्रेकआउट कुर्न जरुरी हुन्छ। अब सपोर्ट कहाँनिर छ र कहिलेबाट फर्किन सक्छ भन्ने सन्दर्भमा 2005मा छ। 2000को लेभललाई हामीले खास गरी टेक्निकल्ली भन्दा पनि मनोवैज्ञानिक सपोर्ट मान्ने गर्छु मैले त्यसलाई, किनभने धेरै मानिसहरूले जब सेयर बजार 2100 2200को नजिक पुग्छ अनि 2000 घट्छ भन्ने बेच्ने गरेको पाइन्छ। सो 2000 भनेको एउटा मनोवैज्ञानिक साइकोलोजिकल सपोर्ट पोइन्ट हो। त्यो बिन्दुबाट बजारले रियाक्सन दिन सक्छ अथवा फर्किन सक्छ एउटा। अर्को चाहिँ टेक्निकल्ली हेर्दाखेरि 1960देखि 1980को लेभलबाट बजार फर्किने सम्भावना बढिरहन्छ। त्यसकारण यी सेक्टर 2000 अनि 1980 र 1960को बिच यो कुनै एङ्गल कुनै पनि ठाउँबाट बजार फर्किन थाल्यो भोल्युमसहित भने हामीले तुरन्त क्विक ट्रेडको लागि अथवा सर्ट टर्म, मिड टर्म र लङ टर्म सबै एङ्गलबाट लगानी गर्नको लागि उपयुक्त समय त्यो हुन सक्छ। त्यसकारणले अहिलेको अवस्थामा हामीले क्यासमा बस्ने र एकदम पोजिसनमा बस्ने, कहाँनेरिबाट बजार फर्किन्छ, जब बजार फर्किने सिनारियो देखिन्छ क्विक इन्ट्री गर्न सक्छौँ। उसो त धेरै जसो स्मार्ट लगानीकर्ताले अहिले गरिरहनु भएकै यही नै हो, जसले माथि बेच्नु भएको छ उहाँहरू एकदम वेटिङमा हुनुहुन्छ, कहिले बजारले चाहिँ रियाक्सन दिन्छ, बढ्ने खालको सिनारियो दिन्छ भनेर कुर्नु भएको छ। हामीले पनि त्यो नगरी सुखै छैन। सो मैले माथि माथि हुँदाखेरि नै भनेको थिएँ, राम्रो प्रफिट भएका कम्पनीको प्रफिट बुक गर्नु पनि पर्छ। अझै पनि कतिपय कम्पनीहरू घटेका छैनन्, त्यस्ता कम्पनीमा माहौल हेरेर प्रफिट बुक गर्ने र बरु नबढेका अनि बढ्न बाँकी रहेका कम्पनीतर्फ सिफ्ट हुन सकियो भने अबको स्विङमा राम्रो मुनाफा हुन्छ कि भन्ने मेरो एनालाइसिस छ। सो यति भन्छु, आजको मार्केट अपडेट यति नै रहन्छ। भोलिका लागि कुनै जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने पनि लेखिदिनु होला। हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो सामाजिक सञ्जालमा स्टक आइडियाज नै फेसबुक आइडी पनि छ, रिक्वेस्ट पठाउन सक्नुहुन्छ। नमस्कार, शुभ समय, शुभरात्रि।